टाइम दिउँसोको 12:30 हुँदैछ र म चाहिँ दिउँसो सोनमलाई लिएर स्कुलबाट आउँदैछु। दिउँसोतिर चाहिँ यो होमलेस साथीलाई भेट्छु जुन एकदमै डरलाग्दो थियो। त्यसपछि साँझतिर चाहिँ म बल्ली दाई भएर चाहिँ बिरु अनि भएर चाहिँ मनिषको रुमतिर जान लागेको छौँ र बाटोको भ्यू फेरि एकदमै बबाल भइरहेछ। एकैछिनमा हामी चाहिँ पुग्छौँ, तर उता चाहिँ पानी परेको रहेछ, एकदमै मौसम पनि हिलो हिलो थियो। त्यत्तिकैमा गाइस हामी चाहिँ वहाँ पुगिसक्छौँ र मनिषको रुमतिर जान लाग्छौँ र गाइस उसले चाहिँ भित्र पसेर हेरेको त झाडु मार्दै थियो। त्यसपछि मनिषहरू हामी चाहिँ टक्क पारामा नुहाइधुवाइ गरेर बस्छौँ। साँझतिर चाहिँ यसो बाहिरतिर डुल्न निस्किन्छौँ गाइस। त्यसपछि बाहिरको भ्यू फेरि एकदमै बबाल भइरहेछ, हिलो हिलो भइरहेछ। अनि त्यसपछि हामी चाहिँ फर्किन्छौँ। फर्केर आएर चाहिँ पसलतिरबाट केही सामानहरू किन्छौँ। मनिष फेरि यता डान्स गर्दैछ। त्यसपछि हामीले चाहिँ नेपाली गीतहरू सुन्दैछौँ। अनि त्यसपछि बिहान चाहिँ उठ्छौँ र गाइस टक्क पारामा फर्किन लाग्छौँ। बाटोको भ्यू फेरि एकदमै बबाल भइरहेछ, हेर्न सक्नुहुन्छ। चिसो चिसो मौसममा चाहिँ घरतिर फर्किन्छौँ। अनि बल्ली दाईको घर आएर चाहिँ चिया चिउरा बिस्कुट खान्छौँ टक्क पारामा खाएर। त्यसपछि एकैछिनमा चाहिँ हामी फर्किन पनि लागेको छौँ। बल्ली दाईले बाय गर्छौँ, त्यसपछि घरतिर आन्छौँ। त्यसपछि गाइस साँझतिर चाहिँ म पसलतिर आएको छु। भोलि कृष्ण जन्माष्टमी, सोनमले ड्रेस किन्छन्। भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला।